म चाहिँ के भन्छु भन्दाखेरि त्यो माङमा डुबिएको कारण र माङले दर्शन दिएको कारण होला, देखाउटी गर्नुभन्दा रियालिटीमा जिउनु मनपर्छ मलाई चाहिँ। रियालिटी के हो त्यो नै मेरो लागि चाहिँ जीवन लाग्छ। अब हामीले जाँड रक्सी विभिन्न चढाउँछौँ नि, त्यो सबै देखावा माङले लिने होइन, सेवन गर्ने होइन, खाने होइन, पिउने होइन। त्यो सबै हामीले बनावटी बनाएर ल्याएको चिजबिज हो। हुन त आफ्नो आफ्नो एउटा कल्चरमा छ होला, आफ्नो आफ्नो समाजमा छ होला है। तर पनि मैले चाहिँ रियालिटी के स्मरण गरेँ भन्दाखेरि म स्वयंलाई जान्नुपर्छ, अनि भगवान्लाई म जान्न सक्छु, अनि मातापितालाई जान्न सक्छु, म ब्रह्माण्डलाई जान्न सक्छु, युनिभर्सलाई म जान्न सक्छु, म परिवारलाई जान्न सक्छु। तर आज म के छु, म एउटा देखावटीको रूपमा चलेँ। भगवान्लाई थोरै बिहान उठ्नु बित्तिकै अलिकति पकाएको खाना चढाएँ रे, खाओस् नखाओस्, भगवान्लाई थोरै मैले केही चिज चढाएँ रे। अब त्यो चढाएको खाओस् नखाओस्, जस्ट चढाएँ, तर त्यसको महत्त्व के रह्यो? भगवान्ले खानै खाएन, भगवान्ले लिनु नै भएन, भगवान्ले त्यो कुरा सेवन नै गर्दैन भने किन देखावा गर्नु, असली रूपमा जिउनु भन्ने छ। त्यसले गर्दा मैले स्मरण गरेको थोरै मैले भनेको आफ्नो आफ्नो रिलिजनमा आफ्नो तरिकाले गरन्छौँ, त्यसमा मेरो कुनै पनि हजुरलाई, तपाईँलाई भन्नु छैन। तर जसले चाहिँ विद्वानसँग ध्यानलाई स्मरण र ज्ञानलाई स्मरण गर्नुभएको छ, त्यो व्यक्तिलाई चाहिँ असलियतलाई मात्रै पालन गर्छ र सत्यतालाई मात्रै फलो गरेर जान्छ। त्यो सत्यता चाहिँ के हो भनेर। त्यसैले गर्दाखेरि चाहिँ आज तपाईँ हामीले चाहिँ माङमा हामी सेवा गर्छौँ है, माङको हामीले स्मरण गर्छौँ, माङलाई अनुभव गर्छौँ। तर अहिलेसम्म मैले जानेको र हाम्रो पुर्खाले पनि गर्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तीर्थ जाँदाखेरि चाहिँ नुन नखाई जान। तीर्थ जाँदाखेरि चाहिँ पहिला त चप्पल खाली खुट्टा जान्थे या अन्न पनि नखाई जान्थे। तर आज हामी तीर्थ जाँदा भगवान्लाई पूजापाठ गर्दा फास्टिङ बस्छौँ। फास्टिङ बसेर दिउँसोभरि पुरोहितहरूले पूजा गर्छन् है। तीर्थ जाँदा पनि नुन नखाई जानुपर्छ। त्यस्तो सत्यताहरू हाम्रो पिता पुर्खाले मान्दै आए। तर आज फेरि हाम्रै पूजा कुलमा चाहिँ हामीले कोदो, जाँडहरू, मासुहरू चढाउँदाखेरि चाहिँ कुन देउता होला भनेर एकचोटि हामी प्रश्न पनि गर्न सक्छौँ है। त्यसैले गर्दाखेरि चाहिँ अलिकति तपाईँ हामीले चाहिँ स्वयंलाई जान्ने एउटा मूल मन्त्र माङले दिनुभएको छ। यो मन्त्रलाई केही छिन हामीले स्मरण गर्छौँ, स्वयंप्रति हामीले कल्पना गर्छौँ। यो ठुलो खजाना हो हाम्रो लागि। म के भन्छु भन्दाखेरि तपाईँ हामीलाई मृत्युदेखि पनि, मृत्यु भएर जुन मृत्युलोक यानि आत्मलोकमा पनि यो शब्दले गर्दाखेरि नि हामीले आनन्द प्राप्ति गर्छौँ अनि यसको ठुलो खजानाहरू हामीले लिएर जान सक्छौँ। र जीवितमा पनि तपाईँ हामीले यो शब्दलाई स्मरण गर्न सक्यौँ भने यसैमा पनि तपाईँले धन सम्पत्ति, पैसा रुपियाँ या खानेकुरा कुनै दिन नभए पनि तपाईँलाई यति शान्ति, यति आनन्द स्मरण गर्नुहुन्छ। बेला बखत मान्छेले जतिसुकै हेपाइ गरे या जस्तैसुकै स्थिति खडा गरे पनि तर यो शब्दले चाहिँ तपाईँलाई नि ठुलो सम्पत्ति दिन्छ, जीवितमा पनि अनि मृत्युमा पनि। त यसलाई जस्ट पहिले फिल गर्नु पर्यो, यसलाई अध्ययन गर्नु पर्यो, यसलाई तपाईँसम्म समाउनु पर्यो, आफैमा प्रवेश गराउनु पर्यो। तब तपाईँलाई चाहिँ हर चिज यसैभित्र लुकिएको छ। मेहनत नगरी फल पाइँदैन, दुःख गर्नुपर्छ, सबै सफलता मिल्छ। तर यसैले नै सबै ज्ञानबाट बाँट्नु सिकाउँछ। कुन प्रकारले मेहनत गर्नु, कता मेहनत गर्दा जरुरत छ, कुन चिजलाई चाहिँ मेरो आवश्यकता छ भन्ने विषय चाहिँ यसैले बुझाउँछ भन्ने मेरो एउटा वचन छ। अनि अब तपाईँ हामीले है एउटा आनन्द जीवन, शान्ति, हामीले यो शब्दलाई स्मरण गऱ्यौँ, आफैमा छ भन्ने आफूले कल्पना गऱ्यौँ। त्यो सँगै अब जति पनि हामी भक्तजनहरू छौँ है, बेला बखत हामी माङको प्रेमी, माङको दयालु, माङको एकदमै आज्ञाकारी हामी सेवम्सा छौँ। अब हामीले चाहिँ विशेष जीवनमा सबैभन्दा ठुलो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी चाहिँ भगवानको भक्त बन्नुको लागि चाहिँ हामी हेल्दी हुनुपर्ने रहेछ। हामी एकदमै हेल्दी हुनुपर्ने रहेछ। हेल्दी हुनुको लागि चाहिँ के के नखानु, के के नगर्नु, यसलाई चाहिँ विशेष याद गर्नुपर्ने छ। दोस्रो कुरा हामीले सबैभन्दा बेसी आफूलाई चिन्नुपर्ने छ। अर्को कुरामा अघि हाम्रो जति पनि शाखाको सुइनिम सियोमसाले राख्नुभयो, हामी माङले चाहिँ हामीलाई कसरी बतलाउनुहुन्छ भन्ने विषयमा हामीले नजानेको कुरा। तर तपाईँ हामीमा चाहिँ के छ भन्दाखेरि अस्ति पनि हजुरलाई भने, म आज पनि यसलाई थोरै सम्झाउन चाहन्छु। के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि विश्वास छ नि, त्यो विश्वासमा यानि मनमा के हुनुहुन्छ भन्दाखेरि आफूलाई नै आफूलाई शक्ति दिइरहनु भएको छ। के शक्ति दिनुहुँदैछ भन्दाखेरि चाहिँ आफूलाई गाली गर्नुहुन्छ, आफूलाई कमजोरी मान्नुहुन्छ, म केही पनि गर्न सक्दिनँ, म केही पनि गर्न सक्दिनँ, म केही पनि गर्न सक्दिनँ। यो एउटा शक्ति दिनुहुन्छ। दोस्रो शक्ति दिनुहुन्छ, बिहान म उठ्नु सक्दिनँ, म बिहान उठ्नु सक्दिनँ, म बिहान उठ्नु सक्दिनँ। अनि त्यो शब्द दिएपछि त उठ्नु कहाँबाट सकिन्छ? तपाईँ हामीले हाम्रो काम रह्यो, हाम्रो ड्युटी रह्यो, हाम्रो जसरी भए पनि बिहानको 3 बजी चाहिँ तिम्रो ड्युटी छ है भनेर अगाडि नै गभर्मेन्ट जब पाएको छौँ र 3 बजी चाहिँ उठ्नै पर्छ भन्यो भने चाहिँ हाम्रो मनलाई के भन्छौँ? अल्छी छ, अल्छीपना छ। तैपनि हामीले त्यो गभर्मेन्ट जबलाई निभाउनुको लागि के भन्छौँ भन्दाखेरि 3 बजी जसरी पनि तिमी उठ्नुपर्छ, तिम्रो ड्युटी छ, यदि गएन भने तिमीलाई चाहिँ त्यहाँबाट चाहिँ निकालिदिन्छ। यदि म त्यहाँबाट निस्केँ भने चाहिँ के हुन्छ, मेरो बर्बाद हुन्छु, म स्यालेरी पाउँदिनँ, नानीलाई कसरी पाल्ने, परिवारलाई कसरी पाल्ने चिन्तन हुन्छ। अनि चिन्तनले गर्दा नै 3 बजी टक्लक्क हामी उठ्छौँ, होइन? तर अहिले तपाईँ हाम्रो के छ भनेदेखि 10 बजी ड्युटी जानुपर्ने या 9:30 ड्युटी जानुपर्ने छ भने चाहिँ हामी के गर्छौँ? 10:30 ड्युटी जानु छ, बिहान म कहाँ उठ्नु सक्छौँ? के उठे बस्नु, उठेर पनि केही पाइने होइन। बिहान बिहान कति शक्ति पाउँदो रहेछ त्यो चाहिँ हामी जानेकै रहेन रहेछौँ नि। बिहानको शक्तिलाई, त्यो खजानालाई बुझेकै रहेन रहेछौँ नि हामीले चाहिँ। खालि त्यो निन्द्रा, मिठो निन्द्रा, रातभरि 12-1 बजीसम्म जाग्यो, फोन खेलायो या तास खेल्यो। अहिले त प्रायः प्रायः कतिजना त हाम्रो अलिक बुजुर्ग भएपछि त पैसा इपाबी ऐना र उगे माथि गोजीमा अलिक पैसा बेसी भयो भने यसो हामीलाई चढाउनुहोस्, अनाथहरूलाई हामी यसो दानहरू गर्छौँ, बेला बेला हामी यहाँ सेवाहरू गर्छौँ है। तर अहिले हामी अलिक बुजुर्ग भएपछि आमा खालको चाहिँ यहाँ हाम्रो गाउँमा त्यति छैन, प्रायः कति कति युवाहरू निस्किँदैछ कि। तर प्रायः प्रायः ठाउँ ठाउँमा हेऱ्यो भने यसो गाडीमा हिँड्नुपर्छ कि कम अलि अलि बुजुर्ग बुजुर्गहरू चाहिँ ठाउँ ठाउँ भेला भएर तमस ऐना हेर्दै गरेको हुन्छ। यसो लाग्छ उहाँले के भन्नुहुन्छ भन्दा जीवनको आनन्द नै यो हो भन्नुहुन्छ। तर पैसा लुटेपछि चाहिँ फेरि आनन्द लुटेर आउँछ, घरमा कालो अनुहार पारेर जान्छ। अनि अलिक बुढीले बोलायो भने तेरो के को खसखस भन्नु थाल्छ है। अनि त्यहीबाट झगडा आउँछ। अनि अशान्ति कहाँबाट आयो भनेर चाहिँ फेरि जोखना हेर्नु जान्छौँ। अनि जोखना हेरेपछि चाहिँ लु तिम्रोमा त शनि ग्रहको सङ्कट आएको छ भन्छ। शनि ग्रहलाई पुज्दा पुज्दा केही हुनु छैन, तर यता तास खेल्नु छोड्नु छैन। अनि त्यसैले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो चाहिँ स्वयंमा त्यो समयलाई चाहिँ अलिकति बुझ्नुपर्ने। अनि हामीले जीवनमा चाहिँ गर्नुपर्ने उन्नतिलाई चाहिँ गर्नु सकेको छैनौँ, नगर्ने कामहरू गरेको कारणले चाहिँ मान्छेको जीवनमा चाहिँ यसरी नै अशान्ति आएको। अनि अर्को चाहिँ तपाईँमा हामीमा के छ भन्दाखेरि चाहिँ अघि मैले भने हामी वचन दिन थाल्छौँ, मलाई मान्छेले हेला दिन्छ, युमा साम्यो गर्दाखेरि त मलाई विरोध गर्छ अनि डराउनुहुन्छ। हे भगवान, दुःख नपाएको र ईर्ष्या र निन्दा नभएको मान्छे को छ र कुन गुरु चाहिँ छैन र? आज हेऱ्यो भने है हाम्रो पहिला पहिला युमाले पनि निन्दै पाएको छ, यानि विरोध नै गरेको छ युमालाई पनि। श्रीजङ्गा तेऔँसीको त विरोध त नेपालदेखि हुँदै आएर लास्टमा सिक्किममा त उहाँ शहीद भयो। उहाँ हाम्रो महात्मा हुनुहुन्छ। आज बुद्ध भगवान्ले पनि अब त्यस्तो महान उहाँ एउटा राजाको छोरा भए पनि उहाँलाई पनि त निन्दै गर्यो। भनेपछि हामी को हो र? हामी त साधारण मान्छे हो। हामी मान्छेलाई निन्दा गर्दा के जान्छ र? ईर्ष्या गर्दा, गाली गर्दा के जान्छ र? गर्नेको मुख थुन्नु सक्दैन, बोल्नेको मुख बन्द गर्नु सकिँदैन। बोलिरहन्, गरिरहन् र आफ्नो काम कर्तव्य गरिरहन्। मैले नराम्रो काम गरेको छुइनँ भने तपाईँलाई थाहा छ भने चाहिँ त्यो असली कामलाई चाहिँ फलो गर्नुपर्छ। यदि तपाईँले नराम्रो काम गर्दैछ र अरूले निन्दा गरिरहेछ भने त्यसमा स्टप गर्नु पर्यो। नराम्रो काममा पनि मान्छेले निन्दा गर्छ, राम्रो काममा पनि मान्छेले निन्दा गर्छ, यानि कुरा काट्नै पर्छ। सपोज उदाहरणको रूपमा चेलीमाइती लागिरहेको छ अरे, त्यति बेला पनि के भन्छ, यस्तो फल्ना त्यस्तो फल्ना भन्छ, त्यति बेला स्टप गर्नु पर्यो। अरे मान्छेले कुरा काट्नु थाल्यो, यो त सही होइन रहेछ भन्ने। एउटा कुरा हामी मान्छेमा चोरी डाका गर्दैछौँ, त्यसमा पनि मान्छेले निन्दा गर्यो कि तिमीले चोर्दैछौ भन्ने कुराहरू आयो, त्यसमा हामीले थाहा पायौँ भने आफूले पनि स्टप गर्नु पर्यो, अरे मेरो व्यवहार त यस्तो पो रहेछ भनेर। र कसैले तपाईँ हामीलाई अचाहिँदो काम गरिरहेको समयमा टोक्नु लाग्यो भने एकखेप आफूले स्मरण गर्ने, अबे गलत पो रहेछ, म यो गर्दिनँ भन्ने